स्वागत छ। आज हामी साउने संक्रान्तिको बारेमा अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते, गरौँ न।
यो त सूर्य मिथुन राशिबाट कर्कट राशिमा जाने दिन भयो।
अनि यसै दिनबाट दक्षिणायन पनि सुरु हुन्छ, मतलब सूर्य दक्षिणतिर लाग्ने।
अनि वर्षा ऋतुको पनि त सुरुवात हो नि यो। अब उत्तरी गोलार्धमा दिनहरू छोटा, रातहरू लामा हुन थाल्छन्।
ठिक भन्नुभयो। खगोलीय रूपमा यो एउटा परिवर्तनको सूचक हो।
तर यो कुरा हाम्रो स्वास्थ्य, संस्कृति अनि आध्यात्मसँग चाहिँ कसरी जोडिएको छ त? आउनुहोस् यसका विभिन्न पाटा हेरौँ।
हुन्छ।
पहिला स्वास्थ्यकै कुरा गरौँ न। यो बर्खाको समय हिलो मैलो, खेतीपाती, छालामा अनेक समस्या आउँछन् नि, हैन?
एकदमै। लुतो, घाउ, खटिरा, दाद जस्ता समस्याहरू।
हो, अनि यही बेला लुतो फाल्ने भन्ने एउटा चलन पनि छ नि, हैन र?
छ। यसको त शास्त्रीय आधार पनि छ, कण्डारक पूजा भन्छन्।
ए, कण्डारक।
हो, संस्कृतमा कण्डु भनेको चिलाउनु हो, कण्डारक भनेको चिलाउने रोगका देउता।
अनि कसरी गरिन्छ त यो पूजा?
साँझ परेपछि कलश गणेश थापेर कण्डारक देवताको पूजा गर्ने अनि अगुल्टो बालेर खेतबारीतिर फाल्ने चलन छ।
ए, अगुल्टो फाल्ने।
फाल्दा मन्त्र पनि भन्छन् नि, कण्डारक सुराधीश ममारिष्टम विनाशय उल्का मिमाम प्रक्षिबामी मास्तु लुता भयम मम।
ओहो, यसको अर्थ के होला?
मतलब हे कण्डारक देवता, मेरो दुःख नाश गर्नुस्, यो अगुल्टो फाल्दैछु, मलाई लुतोको डर नहोस्, यस्तो।
ए, चर्मरोग नलागोस् भन्ने विश्वास रहेछ।
हो, त्यही विश्वास हो।
तर खै अचेल त यो चलन अलिक कम भयो कि जस्तो लाग्छ नि।
हो, कम त भएकै छ सायद। मतलब आधुनिक सरसफाईका उपायहरू आए अनि कतिपयले यसलाई अन्धविश्वास पनि ठाने।
त्यो पनि होला। तर यसले ती वनस्पतिहरूको संरक्षणमा पनि त असर पर्यो होला नि। अनि त्यो एउटा सामुदायिक स्वास्थ्य चेतना जगाउने तरिका पनि त थियो कि।
त्यो त हो, तैपनि कतै कतै जस्तै कास्कीको कोट भैरव मन्दिरतिर अझै पनि सामाजिक रूपमै यो मनाइन्छ। त्यो चाहिँ साँच्चै राम्रो कुरा हो। ठाउँ अनुसार फरक फरक तरिकाले, जस्तो थारू समुदायमा यसलाई गुरिया पर्व भन्छन्।
गुरिया पर्व, त्यो कस्तो हुन्छ?
उहाँहरूले के गर्नुहुन्छ भने रोग व्याधिको प्रतीक मानेर कपडाको पुतली, गुरही भन्छन् त्यसलाई, त्यो बनाएर पूजा गर्नुहुन्छ।
ए, पुतली बनाएर।
अनि त्यसलाई गाउँको दक्षिण सिमानामा लगेर सेलाउनुहुन्छ अनि चुर्की वा केराको डाँटले कोर्दा रोग भाग्छ भन्ने विश्वास छ।
कति रोचक! यो त प्रतीकात्मक रूपमा रोगलाई हटाउने तरिका भयो।
एकदमै। समुदाय मिलेर गर्ने अनि घर घरमा मिठो मसिनो खाने चलन त छँदैछ। विशेष गरी कर्कलोको गाभा, सिस्नु, त्यस्तै मौसमी तरकारीहरू।
ए, यसरी पो। ल, अब अलिकति आध्यात्मिक कुरा गरौँ न त। दक्षिणायन सुरु भएपछि सूर्यको प्रकाश पितृलोकसम्म पुग्छ भन्ने मान्यता रहेछ नि।
हो, यो एउटा महत्त्वपूर्ण विश्वास हो। अनि दक्षिण दिशालाई यमराजको दिशा पनि मानिन्छ।
अनि पितृहरूसँग यसको के सम्बन्ध छ?
सूर्य जब मघा नक्षत्रमा पुग्छ, जुन चाहिँ भाद्र महिनातिर पर्छ, त्यो नक्षत्रलाई पितृहरूको नक्षत्र मानिन्छ। अनि त्यही बेला पितृकर्म मतलब श्राद्ध गर्ने विधान छ। तर त्योभन्दा अगाडि नै यही साउनबाटै नागपञ्चमी, रक्षाबन्धन, जनै पूर्णिमा जस्ता चाडपर्व सुरु भइहाल्छन् नि।
हो त है। भनेपछि साउने संक्रान्तिले एउटा महत्त्वपूर्ण धार्मिक अवधिको ढोका खोल्ने रहेछ।
हो, ठिक भन्नुभयो।
अनि अर्को कुरा, श्रावण महिनाभरि भगवान शिवको यति धेरै पूजा किन हुन्छ? यसको पनि त केही खास कारण होला नि।
अवश्य छ। यसको सबैभन्दा चलेको कथा त समुद्र मन्थनसँग जोडिएको छ।
त्यो विष पिएको कथा।
हो, मन्थनबाट निस्केको त्यो हलाहल विष, कालाकुट विष, त्यो शिवजीले पिएर आफ्नो घाँटीमा रोक्नुभयो नि।
नीलकण्ठ हुनुभयो।
हो, अनि त्यो विषको डाहा शान्त पार्न उहाँ गोसाईकुण्ड गएर स्नान गर्नुभएको थियो रे।
त्यसैले साउनमा शिवजीलाई जल चढाउनुको यति महत्व।
एकदमै। जल चढाउँदा उहाँलाई शीतलता मिल्छ भन्ने विश्वास। अनि शिवजीले गङ्गालाई पृथ्वीमा झारेको र कार्तिकेयको जन्म भएको प्रसङ्ग पनि यही महिनासँग जोडिएको मानिन्छ।
त्यही भएर होला है महिलाहरूले हरियो लुगा लगाउनुहुन्छ। हरियोलाई प्रकृतिको प्रतीक, पार्वतीको स्वरूप मानिन्छ नि।
त्यो पनि हो। अनि सोमबार शिवजीको व्रत बस्ने चलन त झन कति धेरै छ। शास्त्रहरूमा पनि भनिएको छ नि, साउनमा शिवजीको पूजा गर्दा, जस्तै व्रत बस्दा, गंगाजलले नुहाइदिँदा, दूध, बेलपत्र, धतुरो चढाउँदा इन्द्रियहरू नियन्त्रणमा आउँछन्, पाप नाश हुन्छ।
अनि मनोकामना पनि पूरा हुन्छ भन्छन् नि।
धर्म, अर्थ, काम, मोक्षका साथै राम्रो विद्या, सन्तान, सुयोग्य श्रीमान श्रीमती पाउने जस्ता सांसारिक इच्छाहरू पनि पूरा हुन्छन् भन्ने विश्वास छ। सोमवार व्रतम कार्यम भन्ने श्लोकहरूले यसको फल नै बताएका छन्।
यसले त हाम्रो आस्था र त्यसलाई व्यवहारमा उतार्ने तरिकाहरू कति गहिरो रहेछ भन्ने देखाउँछ।
त्यही त।
त्यसो भए समग्रमा हेर्दा त साउने संक्रान्ति भनेको खगोल विज्ञानको घटना, पुरानो स्वास्थ्य चेतना, अनेक सांस्कृतिक चलन अनि गहिरो आध्यात्मिक अर्थ, खास गरी पितृ र शिवजीसँग जोडिएको एउटा गजबको मिश्रण रहेछ।
हो, बिल्कुल, एउटा सुन्दर सङ्गम। र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्छ।
के कुरा?
प्रकृति चक्र, जस्तै सूर्यको चाल, पानी पर्नु, यी कुराहरूलाई मान्छेको स्वास्थ्य र आध्यात्मिक विश्वाससँग जोड्ने हाम्रा यी पुराना परम्पराहरू छन् नि, यिनीहरूले आजको हाम्रो यो आधुनिक जीवनलाई केही महत्त्वपूर्ण सन्देश दिइरहेका छन् कि यी सम्बन्धहरूलाई बुझेर हामीले आफ्नो जीवनलाई अझै अर्थपूर्ण, अझै सन्तुलित बनाउन सक्छौँ कि, यो चाहिँ विचारणीय कुरा हो।
हो, साँच्चै यो महत्त्वपूर्ण प्रश्न हामी सबैले सोच्नुपर्ने देखिन्छ।